स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ छैटौँ राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता, सुनापति गाउँपालिका छैठौँ राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता अब हामी उद्घाटन समारोह सञ्चालन गर्न गइराखेका छौँ। त्यसो भएको हुँदा यहाँ उपस्थित हुनुहुने खेलप्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, खेल शिक्षकजीहरू, सम्पूर्ण विद्यालयका व्यवस्थापन समितिका सदस्यज्यूहरू, हाम्रा सुनापति गाउँपालिकाका जनप्रतिनिधिज्यूहरू, विभिन्न तह र तब्कामा बसी राष्ट्रको लागि अहोरात्र खटिनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी पत्रकार बन्धु, सुरक्षाकर्मीज्यूहरू, सम्पूर्णमा म कार्यक्रम सञ्चालक दिनेश नेपालीको तर्फबाट नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नाराका साथ छैटौँ सुनापति गाउँपालिका समितिद्वारा आयोजित छैठौँ राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताका उद्घाटन समारोहका अध्यक्षता ग्रहण गरिदिनु हुन यसै सुनापति गाउँपालिका खेलकुद विकास समितिका अध्यक्ष, युवा सफल व्यवसायी आदरणीय सुनिल केसीज्यूलाई आजको यस उद्घाटन समारोहका अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस उद्घाटन समारोहका आकर्षक व्यक्तित्व, यसै सुनापति गाउँपालिकाका अभिभावक आदरणीय यसै सुनापति गाउँपालिकाका अध्यक्ष श्री ठुलकान्छा तामाङज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको विशेष अतिथि सुनापति गाउँपालिका प्रशासकीय प्रमुख आदरणीय सुरेश कुमार श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस उद्घाटन समारोहका अतिथि आसन ग्रहण गरिदिनु हुन सुनापति गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व ध्रुवप्रसाद चौलागाईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय डन्डु लामाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन सुनापति गाउँपालिका शिक्षा शाखा प्रमुख कमलबहादुर बमज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुनापति गाउँपालिका कार्यपालिका सदस्य श्री मिनकुमार खातीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुनापति गाउँपालिका कार्यपालिका सदस्य हरिमाया श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुनापति गाउँपालिका कार्यपालिका सदस्य रिता धमलाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुनापति गाउँपालिका कार्यपालिका सदस्य काशी लामाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुनापति गाउँपालिका कार्यपालिका सदस्य अबिना लामाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुनापति कार्यपालिका सदस्य सुनमाया तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 1 का वडा सदस्य चन्द्र तितुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य भीमप्रसाद चौलागाई, डोलकुमारी तिमिल्सिनाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 2 का वडा सदस्य लालबहादुर ज्ञापकज्यूलाई अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 2 नम्बर वडा सदस्य कुमारी विकज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 2 का वडा सदस्य देवबहादुर मगरज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 3 का वडा सदस्य तारा कार्कीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 3 का वडा सदस्य कमला जैरीज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी वडा नम्बर 3 का वडा सदस्य टेकबहादुर श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 4 का वडा सदस्य राजेश्वर बोहराज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 4 नम्बर वडाका वडा सदस्य निशान लामाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 4 का वडा सदस्य मैया विकाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै क्रममा वडा नम्बर 5 का वडा सदस्य रामहरि जर्गाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य 5 नम्बरका वडा सदस्य कमला विकज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सुनापति गाउँपालिकाका वरिष्ठ उपाध्यक्ष वीरबहादुर तामाङ बिबीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली कङ्ग्रेसका सुनापति गाउँपालिकाका सभापति जनक खड्काज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमालेका पालिका उपसचिव मिलन केसीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कुशेश्वर मावि बेथानका विद्यालय व्यवस्थापनका अध्यक्ष श्री सन्देश कुमार खड्काज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डौ माविका विद्यालय व्यवस्थापनका अध्यक्ष आदरणीय श्री अनिल घिसिङज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जलदेवी माविका विद्यालय व्यवस्थापनका अध्यक्ष आदरणीय श्री बलराम खड्काज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बाल मावि भिरकोटका विद्यालय व्यवस्थापनका अध्यक्ष आदरणीय श्री राजु लामाज्यूलाई मञ्चमा आई अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै क्रममा सतलिङ्गेश्वर माविका प्र श्री कपिल लामाज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कृष्ण बरेश्वर माविका प्रधानाध्यापक निमा लामाज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी अग्लेश्वर माविका प्र श्री चन्द्र घिसिङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पशुपति माविका प्र महेश मोक्तानज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कुशेश्वर माविका प्र कमान सिंह लामाज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डौमाविका प्र श्री दलबहादुर घिसिङ बलज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कृष्णपुरी माविका प्र आदरणीय सुमन थिङज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बालमावि भिरकोटका प्र श्री चक्र मानन्दज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जलदेवी माविका प्र श्री सुन्दर पुलामीज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा अखिल नेपाल खेलकुद रामेछाप जिल्ला सचिव आदरणीय तेज थिङज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युवा नेता समाजसेवी असलमान योजनज्यूलाई पनि मञ्चमा अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुनापति स्काउट प्रमुख आयुक्त राज मैनालीज्यूलाई पनि मञ्चमा अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुरक्षा निकायका सुरक्षा प्रमुख शेरबहादुर बारकोटीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज हाम्रो यो खेललाई सफल पार्नको निम्ति हाम्रो निमन्त्रणा स्वीकारेर आउनुहुने आदरणीय निर्णायक मण्डलका प्रमुख लालबहादुर थापा मगरज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वाइसे नेपाल सुनापति गाउँपालिकाका अध्यक्ष आदरणीय श्री कपिल तामाङज्यूलाई अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 1 का नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय निर्वाचन योजनज्यूलाई अतिथि आसन, सरी, 2 को अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 4 का नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वडा अध्यक्ष आदरणीय सञ्चवीर तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब हामीले अतिथिकोलाई फेरि पनि म जोड्ने जमर्को गर्दै अब म कार्यक्रमलाई अगाडि बढाउन गइराखेको छु। त्यसै गरी स्वास्थ्य हाम्रो यो खेललाई सफल पार्नको निम्ति स्वास्थ्य क्षेत्रमा सहयोग गर्नको लागि पालिकाबाट आउनुहुने स्वास्थ्य प्रमुखलाई पनि अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी बुद्धिजीवी व्यक्तित्व हरि थिङज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज हाम्रो यस कार्यक्रमलाई सफल पार्नको लागि आउनुहुने पत्रकार प्रमुख मनोज खड्काज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार, नमस्कार, नमस्कार।
अब म अतिथि आसन ग्रहणलाई फेरि पनि जोड्ने जमर्को गर्ने नै छु। अब म त्यसै गरी तामाङ राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय सदस्य मानबहादुर तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। सरी, मानदोष तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिटिजन ब्याङ्कका प्रमुखलाई पनि अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लक्ष्मी लघुवित्तका प्रमुखलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। मातृभूमिका लघुवित्तका प्रमुखलाई पनि अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सास नेपालका प्रमुखज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो हाम्रो सम्पूर्ण विधाका संयोजक यसै सुनापति गाउँपालिकाका खेलकुद विकास समितिका उपाध्यक्ष आदरणीय सोम तितुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस हाम्रो उद्घाटन समारोहमा भलिबलतर्फ निर्णायकको जिम्मेवारी भूमिकामा हुनुहुने रेफ्रीज्यूहरू शेरबहादुर थापा मगर, सुरेन्द्र तामाङ, राधिका कार्की, निरोज योन्जन, भलिबल सङ्घका रामेछाप जिल्लाका अध्यक्ष ज्यूहरूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कबड्डीतर्फका कल्पना भुजेल, अशोक राणा मगर, कुमार थापा, रोमन लामाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस सुनापति गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय कुलबहादुर थिङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 5 नम्बर वडाका वडा सदस्य रामहरि जर्गाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण लगायत सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई अब म ढिला नगरिकन आजको यस उद्घाटन समारोहमा आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन यसै सुनापति गाउँपालिका खेलकुद विकास समितिका सदस्य आदरणीय बुद्धि तितुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सुनापति गाउँपालिका स्तरीय छैठौँ राष्ट्रपति रनिङ सिल्डका सभापति तथा खेलकुद विकास समितिका अध्यक्ष सुदीप केसीज्यू, यस सभ्य र भव्य कार्यक्रमका प्रमुख अतिथि तथा हाम्रो सुनापति गाउँपालिकाका अभिभावक एवं सुनापति गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, विशेष अतिथिज्यू लगायत अतिथि दीर्घमा आसीन सम्पूर्ण अतिथिगण र सम्पूर्ण सहभागी खेलाडी भाइ बहिनी तथा शिक्षकज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूलाई सुनापति गाउँपालिका खेलकुद विकास समितिको तर्फबाट लासो नमस्कार तथा अभिवादन टक्राउन चाहन्छु। राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद, साँच्चै नै राष्ट्रको स्वाभिमान र राष्ट्रको पहिचानको लागि खेलकुदको माध्यमबाट राष्ट्रको गौरव बढाउनको लागि उच्च तवरबाट देश विदेशमा र अन्तर्राष्ट्रिय स्तरमा हाम्रा खेलाडीहरूले आफ्नो पहिचान स्वाभिमान बढाउन लागि योगदान गर्न आवश्यक छ। तसर्थ सो योगदानको निमित्त हामी यो सुनापति गाउँपालिका स्तरीय जो यो राष्ट्रपति रनिङ सिल्ड गर्न लागिरहेछौँ, यहाँबाट उत्पादित खेलाडीले भोलि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो प्रतिभा र कलालाई प्रस्फुटन गर्न सक्नुहुनेछ। तसर्थ सम्पूर्ण यहाँ उपस्थित अतिथि तथा यहाँ उपस्थित सम्पूर्ण भाइ बहिनीहरू, खेलाडी भाइ बहिनीहरू र सम्पूर्ण उपस्थित जनसमुदायलाई हाम्रो खेलकुद विकास समितिको तर्फबाट आजको यस उद्घाटन समारोहमा तपाईँहरूलाई हार्दिक स्वागत, स्वागत, स्वागत भन्दै म आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद।
अब हामी ढिला नगरिकन कार्यक्रमलाई उद्घाटन गर्न गइराखेका छौँ। आजको यस कार्यक्रमको प्रमुख अतिथि यसै गाउँपालिकाको अभिभावक, सुनपति गाउँपालिकाका अध्यक्ष आदरणीय ठुलो कान्छा तामाङज्यूको बाहुलीबाट अब हामी दीप प्रज्वलन गरी कार्यक्रम उद्घाटन गर्न गइराखेका छौँ। त्यसो भएको हुँदा प्रमुख अतिथिज्यूलाई सहयोग गरिदिनु हुन विशेष अतिथि अतिथिगणज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। पानसमा दीप प्रज्वलन गरी यस कार्यक्रमलाई उद्घाटन गर्न गइराखेका छौँ। सम्पूर्ण खेलाडी भाइ बहिनीहरूले ताली बजाएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगणज्यूहरूलाई। आजको यस कार्यक्रमको आकर्षक व्यक्तित्व यस सुनपति गाउँपालिकाको छैटौँ राष्ट्रपति रनिङ सिल्डका प्रमुख अतिथिज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। सुनपति गाउँपालिका खेलकुद विकास समितिद्वारा छैटौँ सुनपति राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता उद्घाटन कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्ष सुदीप केसीज्यू र त्यसै गरी आजका विशेष अतिथि सुनपति गाउँपालिका 1 देखि 5 नम्बर वडाका वडाध्यक्षज्यूहरू र त्यसै गरी सुनपति गाउँपालिका कार्यपालिका सदस्यज्यूहरू, त्यसै गरी नेपाली काङ्ग्रेसका प्रतिनिधिज्यू, त्यसै गरी नेकपा माओवादी केन्द्रका सबै कमिटीका प्रतिनिधिज्यूहरू र नेकपा एमालेका प्रतिनिधिज्यू र एकीकृत समाजवादी पार्टीका प्रतिनिधिज्यू, रेफ्री संयोजक लालबहादुर मगरज्यू, कुमार थापा लगायत सम्पूर्ण टिम र सम्पूर्ण विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यूहरू र सम्पूर्ण विद्यालयका प्रधानाध्यापकज्यूहरू र नेपाल स्काउट सुनपति गाउँपालिकाका संयोजक राजकुमार मैनालीज्यू र इलाका प्रहरी कार्यालय प्रमुखज्यूहरू र पत्रकार नागरिक समाज अगुवा मित्रहरू र स्वास्थ्य कर्मीज्यूहरू र सुनपति गाउँपालिका सम्पूर्ण कर्मचारीज्यूहरू र प्रतियोगितामा सहभागी खेलाडी छात्र छात्राहरूलाई उपस्थित अन्य महानुभावहरूलाई सुनपति गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो नमस्कार, अभिवादन। आज सुनपति गाउँपालिकाको छैटौँ राष्ट्रपति रनिङ सिल्डमा सहभागिता हुनुभएका जुन यो उपस्थित यो स्क्वाडको एउटा खेलाडी, एउटा स्क्वाडको एउटा विभिन्न अनुशासित ढङ्गले एउटा स्क्वाडको आफ्नो जुन खेलहरू जुन आफ्नो कलाहरू प्रस्तुत गर्नुभयो र त्यो मात्रै नभएर विभिन्न सांस्कृतिक ढङ्गले एउटा प्रतिस्पर्धा गर्नुभयो, त्यो सुनबोधी गाउँपालिकाको लागि धेरै यो आजको कार्यक्रमको शोभा बढाउनु भएको छ। त्यसको लागि यो स्काउटको जुन संयोजक मैनालीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ स्काउटमा भाग लिने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले देखाएको यो कला, यो सिप एउटा अनुशासित हिसाब किताबले जुन सांस्कृतिकहरू, जुन कलाहरू देखाएको छ, प्रस्तुत गर्नुभएको छ, त्यो सुनबोधी गाउँपालिकाको लागि एउटा पहिचान मात्रै नभएर एउटा सुनबोधी गाउँपालिकाको एउटा सम्पत्तिको रूपमा प्रस्तुत गर्नुभएको छ। त्यसको लागि हामी सुनबोधी गाउँपालिका एउटा जनप्रतिनिधिहरू एउटा त्यस विषयमा हामी फेरि आगामी वर्ष कसरी जाने लानका लागि के सहयोग गर्नुपर्छ भन्ने कुरा हामी जनप्रतिनिधिहरू एउटा समीक्षा गर्नेछ, बैठकमा छलफल गर्नेछ। र एउटा खेल खेल्दै गर्दाखेरि, आज उद्घाटन गर्दै गर्दाखेरि यो अलि खेल मैदान अलि व्यवस्थित ढङ्गले नभएको र पहिलाको भन्दा त अहिले के सुधार भएको र अहिले पनि फेरि हामीले सोचेको जस्तो खेल मैदान र यहाँ व्यवस्थित नभएको, एउटा धुलो उठ्ने र एउटा शौचालयको व्यवस्था गर्न सकेका छैन। त्यसको लागि हामी सुनबोधी गाउँपालिका फेरि अर्को सातौँ रनिङ शिल्ड कार्यक्रममा हामीले एउटा शौचालयदेखि यो खेल मैदान पनि व्यवस्थित ढङ्गले अगाडि बढाउने भनेर हामी बढाउने छ भनेर प्रतिबद्ध गर्न चाहन्छु। र मैले धेरै कुराहरू बोल्ने भन्दा पनि, मैले भाषण गर्ने भन्दा पनि यहाँ सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई जुन स्काउटले एउटा खालको अनुशासित हिसाब किताबले यहाँ आफ्नो कला, आफ्नो जुन खालको देखाउनु भयो, त्यस्तै गरी अहिले विभिन्न खेलहरू, चाहे भलिबल होस्, चाहे कबड्डी होस्, चाहे जुनसुकै खेलमा पनि तपाईँहरू स्काउटले देखाएको अनुशासन हिसाब किताबले नै तपाईँहरूले एउटा खेल अनुशासित हिसाब किताबले देखाउनेछ भन्ने विश्वास गर्दै र त्यो मात्रै नभएर यो जुन खालको यो खेललाई व्यवस्थापन गर्न लागि आयोजक टिमलाई पनि एउटा आफ्नो स्वयंसेवकहरूलाई एउटा सही ढङ्गमा एउटा परिचालित गरी यो आजको उद्घाटन कार्यक्रम र यो तिन दिनको एउटा यो कार्यक्रम सभ्य र भव्यसँग सफल होस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हामी मार्च पास्टको तयारी गर्दैछौँ। मार्च पास्टमा स्काउटको महत्त्व के हो, स्काउटले विद्यार्थी जीवनमा के के गर्छ भन्ने कुरा यहाँहरूको विद्यालयमा रहेका शिक्षकज्यूहरूले, स्काउट शिक्षकज्यूहरूले यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ। साथै यहाँहरूको विद्यालयमा रहेका विद्यार्थी भाइ बहिनीहरूलाई स्काउटको माध्यमबाट यो राष्ट्र मात्र नभएर अन्तर्राष्ट्रियसम्म आफूसँग रहेका प्रतिभा, आफ्नो ठाउँ र आफ्नो विद्यालय परिचित गराउने यो स्काउटको प्लेटफर्ममा आफ्नो विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले जोडाइदिन हुनलाई म हार्दिक अनुरोध गर्दछु। स्काउट पालमावि स्काउटले अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिगणहरूको सम्मानमा प्रणाम अर्पण गर्दैछ। अग्लेश्वर मावि तयारी अवस्थामा रहनुहोला।
कुशल आफ्नो कमान्डीका साथ पशुपति माध्यमिक विद्यालय नागशिवाका स्काउट भाइ बहिनीहरू अगाडि बढ्दै हुनुहुन्छ। बाध्यता छ, त्यसैले अलिक छिटो गरिदिन म अनुरोध गर्दछु। सत्यलिङ्गेश्वर मावि, जलदेवी मावि रङ्गशालामा हामी अर्को राष्ट्रपति रनिङ सिल मनाउने छौँ। कृष्णपुरी माध्यमिक विद्यालय सुनापाती 5 रूपाकोटका स्काउट दल आफ्नो स्काउट मार्च पास देखाउँदै अगाडि बढिरहेको छ। आफ्नो विद्यालयमा सिकेका कला कौशल र परेड गाउँपालिकाको यो प्राङ्गणमा, यो सभा हलमा प्रस्तुत गर्दै छ स्काउटका भाइ बहिनीहरू।
शुभकामना मन्तव्यको लागि यसै सुनापति गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष ज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ यस छैठौँ राष्ट्रपति रनिङ सिल कार्यक्रममा अध्यक्षता ग्रहण गरिरहने श्रद्धेय सभापतिज्यू, त्यसै गरी यस कार्यक्रममा प्रमुख अतिथि रूपमा रहनुहुने यसै सुनापति गाउँपालिकाका पालिका अध्यक्ष आदरणीय ठुलोकान्छा तामाङज्यू, त्यसै गरी यस कार्यक्रममा अतिथि रूपमा पाल्नुहुने वडा नम्बर 3, 4 र 5 का वडा अध्यक्षज्यूहरू, विभिन्न राजनीतिक पार्टीका पार्टी प्रतिनिधि साथीहरू, विभिन्न शाखाबाट पाल्नुभएका शाखा प्रमुख सरहरू, त्यसै गरी विभिन्न विद्यालयबाट पाल्नुहुने प्रधानाध्यापकज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, स्वास्थ्यको टोली लगायत सुरक्षाकर्मी साथीहरू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण विद्यार्थी साथीहरू, आज हामी छैठौँ राष्ट्रपति रनिङ सिल कार्यक्रममा उपस्थित भइसकेका छौँ। हाम्रो कार्यक्रमको उद्घाटन सत्रमा हामी छौँ। यस बिचमा हामीले केही विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कलात्मक ढङ्गबाट यो आफ्नो चाहिँ क्षमता प्रदर्शन गरिसक्नु भएको छ। केही समय पछाडि हामी खेलकुद हेर्ने नै छौँ। खास गरी भन्ने हो भने खेलकुदलाई हिजो आज फरक ढङ्गले हेरिन्छ। हिजो आजभन्दा अगाडिको अवस्थामा खेल्ने र कुद्नेको रूपमा मात्रै यसको विश्लेषण हुन्थ्यो। खेलकुदबाट आज हरेक विद्यार्थीको सर्वाङ्गीण विकासका निमित्त यो एउटा महत्त्वपूर्ण कोसेढुङ्गाको रूपमा साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु। खेलकुद खेल्ने र कुद्ने मात्र होइन, यसले आफ्नो र आफ्नो समाज र आफ्नो राष्ट्रका निमित्त उच्चतम राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा आफ्नो नाम, दाम र इमान फैलाउने यो एउटा क्षेत्र हो। यो क्षेत्रमा लागेर कतिपय व्यक्तिहरूले आफ्नो नाम मात्रै कमाएका छैनन्, प्रशस्त मात्रामा धन पनि कमाएका छन्, प्रशस्त मात्रामा इज्जत पनि कमाएका छन्। हामीले देखेका छौँ कतिपय देशहरूमा राष्ट्रिय खेलाडीहरू राजनीतिमा आएर त्यो देशको प्रधानमन्त्री र राष्ट्रपति जस्तो गरिमामय पदमा पनि पुग्नुभएको हामीले देखेका छौँ। त्यस कारणले हाम्रा हरेक विद्यार्थीहरूले आजको विद्यार्थी भोलिको कर्णधार भएको हुनाले यो खेल क्षेत्रबाट पनि आफू, आफ्नो समाज र आफ्नो देशका निमित्त म केही गर्छु भन्ने अभिप्रायका साथ अघि बढ्नुहुनेछ र हाम्रो यस सुनापतिको विद्यार्थी साथीहरूको सर्वाङ्गीण विकासका निमित्त यस्ता खेलकुदहरू अत्यन्तै महत्त्वपूर्ण छन् र यो खेलकुद एक कोसेढुङ्गाको रूपमा साबित हुनेछ भन्ने विश्वासका साथ यो कार्यक्रम सफलताको पुनः एकपटक शुभकामना भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय कुलबहादुर थिङज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक दिनेश नेपाली भाइलाई। आजको यस सुनपति गाउँपालिका खेलकुद विकासद्वारा आयोजित यो छैटौँ राष्ट्रिय खेलकुद कार्यक्रमका सभाध्यक्षज्यू र यसै कार्यक्रमका प्रमुख अतिथि एवं यसै सुनपति गाउँपालिकाका अध्यक्षज्यू र यसै कार्यक्रममा सहभागी हुनुभएका वडा नम्बर 1, 4, 5 वडा अध्यक्षज्यूहरू र यसै कार्यक्रममा सहभागी हुनुभएका विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सहभागी हुनुभएका विभिन्न विद्यालयका प्र तथा प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा सहभागी जनाउनुभएका यस 3 दिने कार्यक्रममा जुन स्वास्थ्य क्षेत्रमा हेर्नुभएका स्वास्थ्यकर्मीज्यूहरू र सुरक्षा क्षेत्रमा हेर्नुभएका सुरक्षाकर्मीज्यूहरू र यस कार्यक्रमलाई मनोरञ्जन लिनको लागि पाल्नुभएका आम अभिभावक एवं दर्शकज्यूहरूमा मेरो तर्फबाट र मेरो 3 नम्बरबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। जुन यो छैटौँ राष्ट्रिय खेलकुद राष्ट्रपति खेलकुदमा जुन खाले यो सहभागी जनाउनु भएको छ, सम्पूर्ण सबै विद्यार्थी भाइ बहिनीहरूले जुन यो खेलकुदलाई भव्य र सभ्य बनाउनका लागि जुन आफ्नो स्कुलबाट तयारीको साथ आउनुभएको छ, यो जुन अघि हामीले एउटा स्काउटको जुन एउटा आफ्नो कला कौशल देखिएको भने अब हामीले हरेक खेलहरू हामीले हेरिनेछ र मनोरञ्जन लिनेछ। त्यस कारणले गर्दाखेरि सबै दर्शकहरूलाई मनोरञ्जन लिनको लागि पनि अनुरोध गर्दै र जुन यो हाम्रो सुनापति गाउँपालिकाकै एउटा केन्द्रको जुन यो रङ्गशाला भएको कारणले गर्दाखेरि यताकता हामीले हेर्दाखेरि अलि अव्यवस्थित भएको महसुस गरेको छ। यसमा हामीले जुन अब पालिकाले नै सोचेको छ, हामी वडाले नै सोचेको छ, यो खेलकुद ग्राउन्ड पनि केही अधुरो रहेको छ भने यसमा लेडिज जेन्ट्सको लागि टोयलेटहरू नै बनाउनु पर्ने अवस्था हामीले देखिएको छ। यसमा जुन हाम्रो पालिकाकै प्रमुख अतिथि भएको कारणले गर्दाखेरि अध्यक्षज्यूले यसमा ध्यान आकर्षण म गराउन चाहन्छु र भावी खेलकुदमा यो व्यवस्थित र टोयलेटसहित खानेपानी र बत्तीसहितको यो खेलकुद रङ्गशाला बनोस् भन्ने पनि म चाहन्छु र यसमा पनि समर्थन चारै वडाका वडा अध्यक्ष लगायत जनप्रतिनिधि साथीभाइले नि यो बजेट छुट्याउनको लागि यहाँहरूको पनि मुख्य भूमिका रहने भएको कारणले गर्दाखेरि यहाँले पनि बजेट छुट्याउनको लागि पनि म अनुरोध गर्दै र समर्थन जनाउनको लागि अनुरोध गर्दै जुन यो राष्ट्रपति रनिङ सिल्ड गेम यो 3 दिनको लागि जुन यो भव्य र सभ्य ढङ्गले यहाँहरूले हेर्नुहुनेछ,
स्क्रिनमा हाल्नु
यो ऊ भएको
मनोरञ्जन लिनुहुनेछ भन्ने आशा एवं अपेक्षा राख्दै यो कार्यक्रम सफलताको
घटाउनु लाइट त्यही भएर डाउन भयो।
एन्टी लाइट छ अनि
शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँदछु। हस्त, धन्यवाद, अभिवादन।
एकछिन यतै
आजको यस उद्घाटन समारोहमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन सुनापति गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय डन्डु लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
लाइट अलिक बढी भयो, लाइट
यो छ नि, यो भन्दा नि तपाईँको
धन्यवाद कार्यक्रम सञ्चालक दिनेश भाइलाई। सुनपति गाउँपालिका खेलकुद विकास समितिद्वारा आयोजित छैठौँ राष्ट्रपति रनिङ सिल्ड
यो चाहिँ बढाउनु पर्छ, यसले कन्ट्रोल गर्ने, जहिले नि यसले कन्ट्रोल गर्ने।
रिपिट।
कार्यक्रमको अध्यक्षज्यू, यसै कार्यक्रमका प्रमुख अतिथि तथा सुनापति गाउँपालिकाका श्रद्धेय अध्यक्ष ठुलो कान्छा तामाङज्यू, वडा नम्बर 1, 3 र 5 का वडा अध्यक्षज्यूहरू, विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू र विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँ उपस्थित विभिन्न तह र तबकाका अतिथिज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य पार्नको निमित्त विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरूमा 4 नम्बर वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् नमस्कार।
त्यसले।
यो खेल र खेलाडी भन्न साथ यो देशको गहना हो। जसरी यो खेलले देशलाई चिनाउँछ, त्यसैले यो सुनपति गाउँपालिकामा जसरी छैठौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता भएको छ, यहाँ जति पनि विद्यालयका विद्यार्थी भाइ बहिनीहरू सहभागी भएका छन्, यो भाइ बहिनीहरूले पनि निकट भविष्यमा यो देशलाई र यो सुनपतिलाई चिनाउने कुरोमा म आशावादी छु र यो कार्यक्रमलाई भव्य र सभ्य, अनुशासित र मर्यादित ढङ्गले चाहिँ यो खेल, यो 3 दिनको खेल सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, अभिवादन।
सुनापति गाउँपालिका 5 नम्बर वडाका वडा अध्यक्ष चित्र मानन्दज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आजका प्रमुख अतिथि तथा सुनापति गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, वडाका सबै वडा अध्यक्षज्यूहरू, सम्पूर्ण सुनापति गाउँपालिका कार्यालयका कार्यालय प्रमुखज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सभाका सदस्यज्यूहरू, विभिन्न पार्टीका पार्टी प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, प्रहज्यूहरू र सम्पूर्ण ड्यासमा आसीन अतिथिगणहरू, यो कार्यक्रममा उपस्थित सुरक्षाकर्मी मित्रहरू, स्वास्थ्यकर्मी मित्रहरू, पत्रकार मित्रहरू र सम्पूर्ण विद्यालयबाट पाल्नुभएका अभिभावकज्यूहरू, सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण विद्यालयका खेलाडी भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र वार्ड नम्बर 5 को तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। आज जुन यो छैठौँ राष्ट्रपति रनिङ सिलमा भाग लिएर सबै विद्यालयका शिक्षकहरू, विद्यार्थी भाइ बहिनी, खेल प्रशिक्षकज्यूहरू र खेलाडी भाइ बहिनीहरूले सबैले आफ्नो तर्फबाट आफ्नो विद्यालयमा चाहिँ यो छैठौँ राष्ट्रपति रनिङ सिलको सिल हात पार्ने भन्ने जुन जमर्कोका साथ चाहिँ उपस्थित हुनुभएको छ। त्यसैले यी सिल हात पार्नको लागि दम तयार भएर अगाडि बढ्नुहुने सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई सौहार्दपूर्ण वातावरणका साथ अनुशासित रहेर खेलको नियम पालनाका साथ चाहिँ सिल हात पार्नको लागि म विशेष शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। सुनापति गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष चित्रबहादुर मानन्दज्यूलाई।
छैठौँ सुनापति राष्ट्रपति रनिङ सिल हामीले निरन्तर यहाँ देखिराखेका छौँ र खेलकुद विकास समितिले आयोजना गरिराखेको छ। हामीले प्रत्येक वर्ष जस्तै भव्य रूपमा यो कार्यक्रमलाई हामीले देखिराखेका छौँ। तर पनि हामी विगतमा हामीले देख्दा सानो सानो चौर जहाँ अभावै अभाव र जहाँ चाहिँ हामी समस्यासँग जुधिएर यो राष्ट्रपति रनिङ सिल खेल्नुपर्ने बाध्यता थियो भने आज सुनापति गाउँपालिका सरकारले यसलाई बिस्तारै विकास गर्दै गर्दै र यसलाई आज यो भव्य समारोहको रूपमा परिणत गरेको देख्दा र यो देख्न पाउँदा हामीलाई गौरव लागेको छ र यो मानेमा सुनापति गाउँपालिका सरकारलाई यहाँको नेतृत्व गरिराख्नुभएका हाम्रो ठुलकान्छा तामाङज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी साँच्ची नै राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भनेर जब हामी तमाम विद्यार्थीहरू प्रत्येक स्कुलबाट आफआफ्नो जुन खेल खेल्नको निम्ति त्यो खेलमा दक्ष भएर आफू त्यो खेलमा दक्षताका साथ भोलि दक्षता हासिल गर्छु भनेर आउनुभएको छ। यो विद्यार्थी भाइ बहिनीहरू सबैलाई म शुभकामना टक्राउन चाहन्छु। खेल हामी सबैले खेल्ने हो, जित हामी सबैको हुने होइन। खेलमा हार र जित हुन्छ। त्यसैले जित्ने विद्यार्थी भाइ बहिनीहरू हौसलाका साथ फर्किनुपर्छ भनेदेखि खेलमा हार हुने साथीभाइहरूले पनि म अर्को वर्ष जित्छु भन्ने प्रेरणा र उत्साह बोकेर घर घर फर्किनुहुन्छ। यही शुभकामना दिँदै म मेरा भनाइहरू यही अन्त्य गर्छु। हस्त, अभिवादन, नमस्कार।
भलिबलतर्फको पहिलो सेटको खेल उद्घाटन गर्न गइराखेका छौँ। तसर्थ डौ मावि भर्सेस कृष्णवरेश्वर माविका खेलाडी भाइहरू खेल मैदानमा प्रवेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ सुनापति गाउँपालिका खेलकुद विकास समितिद्वारा आयोजित छैठौँ सुनापति राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको यो भलिबलतर्फको पहिलो सेट उद्घाटन हुन गइराखेको छ। प्रमुख अतिथिद्वारा सर्भिस गरी खेल उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ सुनापति गाउँपालिका खेलकुद विकास समितिद्वारा आयोजित छैठौँ सुनापति राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको यो भलिबलतर्फको पहिलो सेट उद्घाटन हुन गइराखेको छ। प्रमुख अतिथिद्वारा सर्भिस गरी खेल उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण खेलाडी भाइ।
बल आउट भएको सङ्केत। बल मानपुर 22, मास्टर दौमावि 20। स्पाइक पहिलो गेम जित्न सफल भएको छ। बल कृष्ण भने स्मार्ट।
अघि त एक गेम छोडिदिउँ भनेर छोडे जस्तो देखिन्छ त नम्बर हेर्दा त।
माविमानपुर 3, दौमावि 8।
सुरुमा अलिक कस्तो हुन्छ।